मेरो चाहिँ नाम विवेक घिमिरे, तपाईँहरूलाई थाहै भएको कुरा हो, हैन? अनि यहाँहरूलाई चाहिँ एकदमै आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु र कम्पनीको उत्पादनहरूको बारेमा बताउन गइरहेको छु। तपाईँले एकदम ध्यान दिएर सुन्नुहोला। र आरजीजेल को कामहरू यो तपाईँ आफै पढ्नुहोस्, म पढ्दा पढ्दा गरेँ भने अहिले मलाई 7 बज्छ फेरि, बुझ्नुभयो नि? तपाईँहरूले सरस्वती टिपेर तपाईँहरूले राख्नुहोस्। रोगसँग लड्ने कार्यक्षमता वृद्धि गराउँछ। यो सबै एकदमै इम्पोर्टेन्ट छ। मैले छोटो छोटो शब्दमा यो लेखेको छु र तपाईँहरूले क्यामेराले स्लाइड गरेर राख्नुहोस् र कुन कुन समस्यामा दिन सकिन्छ भनेर चाहिँ यो आरजिजिएल डिएक्सनको मुख्य उत्पादनलाई हामीले यहाँ हेर्न सक्छौँ। सरसर्ती मैले किनकि टाइम छैन, हामी आउने मान्छे जति यहाँ चाहिँ बोल्ने मान्छे छौँ, यो पढेर मात्रै होइन। र मेन कुरो डोज, यहाँ मान्छेले मेरो ग्यास्ट्रिक ठिक भएन, मेरो चाहिँ प्यारालाइसिस ठिक भएन, मेरो चाहिँ मुटु सम्बन्धी रोग ठिक भएन, मैले त 3 वर्ष 5 वर्षदेखि आरजिजिएल खाएको भन्ने मान्छेहरू धेरै भेटिन्छन्। तर आरजिजिएल खानुभयो होला, तर पहिलोचोटि मेम्बर बन्दा किनेको आरजिजिएलको त्यो 30 क्याप्सुलको डब्बै सिद्धिएको छैन 5 वर्ष पछाडि भने के खानुभएछ? याद गर्नुहोस्, के खानुभयो त उहाँले भनेपछि हामीले एक्चुअली खाने भनेको फर्स्ट विकमा चाहिँ हामीले एक एकवटा क्याप्सुल खानुपर्छ र दोस्रो विकमा गएर हामीले दुई दुईवटा खानुपर्छ र तेस्रो विकमा चार चार र अनि फोर्थ विकमा चाहिँ हामीले छ छवटाको दरले खानुपर्छ। यो हामी नर्मल हुने मान्छेले, मलाई कुनै रोग छैन, म स्वस्थ हुन चाहन्छु र मेरो शरीरमा रोग नआओस् भन्नको लागि चाहिँ यो खानु पर्यो, नर्मली हुने मान्छे। र हामीलाई कोही मान्छे बिरामी छु भन्ने कुरो उसलाई थाहा छ, म हस्पिटलको औषधि युज गरिरहेको भन्ने कुरो थाहा छ, मलाई दम छ भन्ने कुरो थाहा छ, मलाई ग्यास्ट्रिक भन्ने कुरो थाहा छ, मलाई पत्थरिया छ भन्ने कुरो पनि थाहा छ भने उसले त्यो 1 2 4 6 ले काम गर्दैन। अब हामीले फर्स्ट विकमा 6 6 क्याप्सुलको दरले खुवाउनुपर्छ र तेस्रो विकमा गएर 12, दोस्रो विकमा गएर 12 12 क्याप्सुलले खुवाउनुपर्छ, तेस्रो विकमा गएर 18 18को दरले खुवाउनुपर्छ र चौथोमा गएर 30 क्याप्सुलको दरले खुवाउनुपर्छ। यो खुवाउँदाखेरि निको भएन भने फेरि मलाई भेटाउनु होला, तर यो कन्फर्म गरेर खुवाउनुहोस्, 100% हस्पिटलले क्यान्सल गरेर फालेर बाहिर निकालेको बिरामी पनि निको हुन्छ। यो डोज चाहिँ तपाईँले खुवाउनुपर्छ एकदम। यसरी खुवाउनु भयो भने कुनै पनि बिरामीले मलाई चाहिँ आज हस्पिटलले चाहिँ कुनै पनि बाहिरको औषधि युज गर्नु भनेको छैन, म चाहिँ खाँदिनँ र मैले यति भयो उस्तो भयो मैले खाएर छोडिसकेको काम छैन भन्ने मान्छेले पनि यसले चाहिँ काम गरेर देखाउँछ, यो ग्यारेन्टी हो। र तपाईँहरूले टिपेर राख्नुहोस् र तपाईँहरूले यही तरिकालाई फलो गर्नुहोस्। अब म स्पिरुलिनामा गएँ। स्पिरुलिनाको बारेमा धेरै कुराहरू तपाईँले पढिसक्नु भएको छ, हेर्नुहोस् होइन। र तपाईँहरूले यसलाई फोटो खिचेर पनि राख्नुहोस् र यो सम्पूर्ण प्रोटिन भिटामिन मिनरलहरूको स्रोत हो भनेर हामीले बुझिसकेका छौँ र यो प्रत्येकको शरीरलाई चाहिएको छ यो स्पिरुलिना। र यो स्पिरुलिना खाँदाखेरि पनि कतिपय मान्छेले हो 90 क्याप्सुलको किनेर हामी कहिले महिना दिन पुर्याउँछौँ, कहिले 2 महिना पुर्याउँछौँ होइन। Ada orang makan spirulina 90 biji nya 3 bulan, ada orang makan 4 bulan, ada orang makan 1 minggu, ada orang makan 1 hari pun ada nya. Ha? Siapa rajin, siapa makan, siapa mau cepat sehat, semua orang boleh makan. Ha? Teko baca. र के फाइदा गर्छ त डिएक्सनको स्पिरुलिनाले भनेर हामीले हेर्न सक्छौँ यहाँ है। यसलाई सरसर्ती रूपमा हेर्नुहोस् किनकि हामीसँग टाइम छैन। यो भोलि अहिले जाने भएकोले गर्दाखेरि प्रोटिन र इमाइनो एसिडको स्रोतहरू भनेपछि यहाँ रगत शुद्ध गर्ने यसले चाहिँ धेरै कुराहरूलाई चाहिँ हामीले यहाँ काम गरेको हुन्छ। तपाईँले बिस्तारै यसलाई लगेर तपाईँ फोटो खिचेर तपाईँको क्यामेराको मेमोरी भरिँदैन, अझै पनि एकचोटि लगेर बेलुका लेखेर राख्नुहोस् र टिप्नुहोस्। र डोजको बारेमा बिहान 6 क्याप्सुल, बेलुका 6 क्याप्सुल र खाना अगाडि शरीरको पातलो हुने या खाना पछाडि भनेर मैले के दिएको छ भने जो मान्छे मोटोपनाको मान्छे छ त्यसले चाहिँ हामीले खानाभन्दा अगाडि खाने गर्नुपर्छ हाम्रो शरीरलाई हेरेर। जो मान्छे एकदमै पातलो ज्याडाको छ, चैत वैशाखमा पनि दायाँ बायाँमा ढुङ्गा 2-4 केजीको झुन्ड्याएर हिँड्ने अवस्थाको शरीर छ भने उहाँले चाहिँ खाना पछाडि खाने काम गर्नुपर्छ। आरजिजेल पनि सेम त्यही हो, खाना पछाडि खानुपर्छ। र स्पिरुलिना पनि त्यही हो, खाना पछाडि खानुपर्छ जसको शरीर पातलो छ, साह्रै कमजोरी छ भने। र जसको शरीर धेरै मोटो छ उसलाई सिक्स प्याक हुन मन छ भने उसले चाहिँ खाना अगाडि खाने गर्नुपर्छ। यो मैले जुन आरजिजेलको पछिल्लो भागको मैले देखाएको थिएँ र अहिले यो जुन तरिकाले मैले बताएको छु यो तरिकाले तपाईँहरूले खानुभयो भने पक्का पनि तपाईँहरूले पाउनुहुन्छ। मरेन्जी जुस होइन, धेरैले खानु भएको छ नि मरेन्जी जुस है, धेरै मिठो छ। तर त खाना त खायौँ नि, एक पत्तलले कहिलेकाहीँ 1 महिना, एक पत्तलले कहिलेकाहीँ 3 महिना होइन।
हामी चाहिँ यहाँ तालपारे एक दिनमा एउटा बोतल खाँदाखेरि केही फरक पर्दैन, प्रत्येक दिन खानुहोस्। र 20 वर्षको पुरानो ग्यास्ट्रिकलाई पनि प्रत्येक दिन एक बोतल खानुभयो भने 15 दिन पछाडि नै तपाईँको रिजल्ट देखा पर्छ। 15 दिन पछाडि, मैले फेरि 15 वर्ष पछाडि भनेको छैन, तर त्यही एक बोतललाई तपाईँले 3 महिना बनाएर खानुभयो भने 3 वर्ष पछाडि मात्रै त्यसको रिजल्ट तपाईँले पाउनुहुन्छ। चोइस तपाईँको हो है सर। र यसका चाहिँ यसले के के फाइदा गर्छन् भन्ने कुराहरू यहाँ धेरै छन्। यो मैले तपाईँहरू पढ्नुहोस्। महिलाहरूको समस्याको बारेमा पनि धेरै सबभन्दा इम्पोर्टेन्ट, चाहे डाक्टरले जेसुकै कुराहरू गरोस्, चाहे बाहिरको आयुर्वेदिक आओस्, तर मोरेन्जी जस्तो बेस्ट इम्पोर्टेन्ट यो लेडिजहरूको शरीरलाई कुनै पनि चिज छैन अहिलेसम्म। त्यति धेरै काम गर्छ यसले। र यसले मोरेन्जी जुसबाट पाउने हामीलाई चाहिँ यो धेरै फाइदाहरू छन्। र यो खाने विधि र डोज भनेर भनेको छु। बोतल खोलेपछि चिसो ठाउँमा राख्नै पर्छ, खानुभन्दा अगाडि बोतललाई हल्लाएर राम्रोसँग हल्लाउनु पर्छ। र पहिलो हप्ता 30 ml, दोस्रो हप्ता 60 ml र तेस्रो हप्ता 120 ml को दरले खानुभयो भने तपाईँका ग्यास्ट्रिकदेखि लिएर तपाईँका शरीरमा भएका कुनै पनि समस्याहरू दूर दूर भएर जानेछन् एक महिनाभित्रमा। यो 100% हो, तर तपाईँले युज चाहिँ गर्नुपर्छ। फेरि फेरि त्यही चम्चाको दरले मात्रै युज गर्नुभयो भने लाइफमा कहिले पनि तपाईँ 3 वर्ष होइन 10 वर्ष तपाईँ बसेर डिएक्सनको प्रोडक्ट चाटे पनि तपाईँलाई तलमाथि प्लस माइनस केही पनि हुँदैन। र तपाईँ सिरियसली भएर डिएक्सनको प्रोडक्टलाई युज गर्नुहोस्। मैले जुन तरिकाले यहाँ आरजिजिएल स्पिरुलिनाको बारेमा लेखेको छु त्यही तरिकाले युज गर्नुभयो भने तपाईँको लाइफमा फेरि पनि रोग भन्ने चिज तपाईँको त यहाँदेखि पारी पेनाङको उहाँ जाबी हल जाबीकै साइडबाट तपाईँलाई रोगले डरले पर पर भागेर जान्छ, नजिक आउने कुरै हुँदैन। र यो ब्ल्याक कुमिन क्याप्सुल कतिले युज गर्नुभएको छ? प्लिज पहिला हात उठाउनुहोस् त। ब्ल्याक कुमिन थोरैजनाले युज गर्नुभएको छ, किनकि यो चाहिँ हामीलाई चाहिँदैन। हस्पिटलको एन्टिबायोटिक चाहिँ हामीलाई धेरै चाहिन्छ, हो कि होइन? एन्टिबायोटिक खाने कतिजना हुनुहुन्छ हस्पिटलको? प्लिज लाज त मान्नुहोस् न, अरे यार हस्पिटलको औषधि नै खानु भएको छैन कसैले? आज जन्मिँदाखेरि हामी हस्पिटलको पेटमा जन्मिएको छ भने मैले पनि खाएको छु, म त हात उठाउँछु नि त। किनकि आज रिएक्सनभन्दा अगाडि प्रत्येकले सिटामोल खाएको छ, किन खाएको छैन? हामीले हरेक खोकीको औषधि खाएको छौँ, ग्यास्ट्रिकका खाएको छौँ, काटे ज्वरो आए जे गरे जेसुकै होस्, हामी आजको बच्चा हस्पिटलमा जन्माएको छौँ भने हाम्रो शरीरमा युनिस औषधि सबैका शरीरमा पसेको हुन्छ, लाज मान्नु पर्दैन। र यो ब्ल्याक कुमिन केबाट बन्छ भन्दाखेरि चाहिँ ब्ल्याक पेपर हुन्छ हामीसँग, हो कि होइन? र ल्वाङ अनि जिरा, ए जिरा अरे हाम्रो मरिच, यो 3 चिजबाट बनेको हुन्छ। यो जति तपाईँको शरीरमा जान्छ नि त्यति तपाईँको शरीर चमक हुन्छ, अनुहार चमक हुन्छ। यसलाई त तपाईँको त्यो मिसिनहरूमा खिया लागेको हुन्छ नि नटेरमा, हो कि होइन? नटेरमा खिया लागेपछि हामी के हाल्छौँ? त्यसलाई लुज बनाउनको लागि त्यसलाई तेल हालेर चाहिँ खोल्नलाई मद्दत गर्छ नि, हो कि होइन? खियाको लागि सेम टु सेम तपाईँको ब्लडमा त्यो डल्ला डल्ला भएर जाम भएर नसा नसामा नकुदिरहेको ठाउँ छ नि, प्लिज यसलाई युज गर्नुहोस् त, कसरी कुद्दो रहेछ के रहेछ। तपाईँको हाइवेको 120 को स्पिडमा कुदेको गाडीभन्दा धेरै छिटो कुद्छ तपाईँको शरीरमा ब्लड। यसलाई युज गर्नुहोस्, तपाईँहरूले फलो गर्नुहोस्। प्रत्येकको शरीरलाई चाहिन्छ है सर, यो प्रत्येकको शरीरमा, चाहे रोगी होस् चाहे निरोगी होस्, सबैलाई चाहिन्छ यो। र ब्ल्याक कुमिनबाट पाउने फाइदाहरू धेरै छन्, हेर्नुहोस् यहाँ धेरै किसिमका रोगहरू चाहिँ निको हुन्छ। यसलाई तपाईँहरूले युजै गर्नु भएको छैन, खालि आरजिजेल भनेको छ, ब्ल्याक कफी भनेको छ, टुथपेस्ट भनेको छ, कुदिया छ कुदिया छ, टुथपेस्ट खाएको छ, ब्ल्याक कफी खाएको छ, भएको शरीर घटाएको छ, सुकिया छ, अनुहार सुकेर फुकेर के के भएछ भन्छ छ, चिउराभन्दा पनि डबल चाउरी परिसकेको पनि छ है। र अब यो कोडिसेपको बारेमा पनि तपाईँहरूले हेर्नुहोस्, मैले थोरै प्रोडक्टको बारेमा भनेको छु, यो बेस्ट हाम्रो शरीरलाई चाहिने हो। कुनै पनि रोगको लागि मैले दिए जति प्रोडक्ट र मैले भने जति तरिकाले खाइदिनु भयो भने कुनै पनि यहाँ डक्टर सब फेल हुन्छ, डक्टर फेल हुन्छ। यो विधि अपनाएर खानुहोस् त सबै प्रोडक्टहरू। हामीले शरीरको प्रमुख अङ्ग जस्तै मुटु, कलेजो, मृगौला, हरेक किसिमका शरीरका अङ्गलाई कोडिसेप नभई हुँदैन। यसमा यति धेरै इनर्जी छ भन्ने कुरो तपाईँ आफै शरीरका धामी किन त्यति छिटो काम गरेर त्योभन्दा धेरै काम शरीर तपाईँलाई पावर आउँछ यसमा, याद गर्नुहोस्। र डोज क्याप्सुलमा पहिलो हप्ता दुई दुईवटाको दरले बिहान बेलुका, दोस्रो हप्तामा चार चारवटा को दरले, तेस्रो हप्तामा छ छवटाको दरले कोडिसेप क्याप्सुल है। अब यहाँ ट्याब्लेटमा पनि त्यही हो, चार चार गरेर खानुहोस् पहिलो हप्तामा, दोस्रो हप्तामा छ छ गरेर खानुहोस् र तेस्रो हप्तामा आठ आठवटा गरेर खानुहोस् कोडिसेप क्याप्सुल।
आरजिजेल हामीले जुन तरिकाले बताएका छौँ त्यही तरिकाले, स्पिरुलिना जुन तरिकाले भनेको छ त्यही तरिकाले, र यो जुन तरिकाले मैले बताएको छु त्यही तरिकाले, र मोरेन्जी तपाईँले जुन मैले त्यहाँ फलोअप गरेको छु त्यही तरिकाले खाइदिनु भयो भने पक्का पनि तपाईँको शरीर स्वास्थ्य रहनेछ। सधैँभरि तपाईँ स्माइल दिएर बस्नुहुन्छ। र हाम्रो एकदमै अहिले कमिङ सुनमा चाहिँ आइसकेको छ नि, जुन हाम्रो नयाँ प्रोडक्ट लन्च भएको छ क्यू स्प्रे। कतिजनाले युज गर्नुभएको छ? हात उठाउनुहोस् त। क्यू स्प्रे दुईजना। ओके, उहाँलाई एकदम जोरदार तालीले स्वागत गरौँ। र यो क्यू स्प्रे यो एकदमै अहिलेको नयाँ र तपाईँहरूलाई नपाइ नहुने, किनकि हामी नेपालमा कति मुस्किल छ मच्छरको। आज हामी सबैजना मच्छर डाक्टर बनेर जाने हो, याद गर्नुहोस्। भोलि नेपालमा फेरि त्यस्ता खालका मलेरिया आउने छैनन्। हामी यो प्रत्येक मान्छे डाक्टर बनेर गयौँ भने नेपालमा, र प्रत्येकका घरमा क्यू स्प्रे राख्यौँ भने असार साउन भदौ असोज कार्तिकको यो त्यतिखेरसम्म यति धेरै काम गर्छ। र यो क्यू स्प्रे चाहिँ तपाईँको चाहिँ न्यानो यो मच्छरको मार्ने चाहिँ के हुन्छ भने स्प्रे कसरी लगाउनुहुन्छ भनेर हाम्रोसँग स्याम्पल छ नि है। र यसलाई चाहिँ यो स्प्रे चाहिँ कसरी लगाउने हो भन्दाखेरि हामी पहिला बेगन लगाउँछौँ रुममा, हो कि होइन? त्यो चाहिँ हावा आउँदी पर पर यस्तो छिर्छौँ नि त होइन, त्यो त त्यो केमिकलबाट बनेको चिज, त्यो एकैछिनमा असर हुन्छ हामीलाई। हाम्रो शरीरमा हामीले कोठामा राखिसके पछाडि यो तपाईँहरूको चाहिँ न्यानो टेक्नोलोजी अहिलेसम्म कुनै खालको पनि त्यस्तो खालको यो स्प्रे बनेको छैन। डिएक्सन कम्पनीले पहिलोचोटि यो न्यानो टेक्नोलोजीबाट चाहिँ यो उत्पादन गरेको छ। र यसलाई तपाईँले स्प्रे हावामा यसो सर पर पर हान्ने होइन सर, यसलाई तपाईँको भित्तामा, फिक्स भित्तामा 3 फिट फुटको दरले पर पर नै हुन्छ नि, 3 फुटको दरको हिसाबमा तपाईँको कोठा कति लामो छ त्यो अनुसारको दरको हिसाबमा तपाईँले चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ। यो चाहिँ भित्तामा एक ठाउँ हान्ने हो। यो भित्तामा मैले यहाँनिर एकचोटि स्प्रे हानिसकेपछि यो थिचिरह्यो भने आइरहँदैन, तर बजारको स्प्रे थिचिरहेपछि त्यो नसकिन्जेलसम्म पनि आइरहन्छ। याद गर्नु भएको छ नि? गर्नु नै भएको छैन। र यो हामीले यो भित्तामा यसरी हानिसकेपछि यो चाहिँ त्यहाँ बस्छ र यसको चाहिँ अवधि भनेको 8 घन्टासम्म त्यो भित्ताबाट बल्ल बिस्तारै त्यसले चाहिँ त्यसको सेन्टहरू बाहिर निकाल्छ र मच्छरलाई भोक लाग्न दिँदैन यसले। मेन कुरो याद गर्नु, भोक नलागेपछि तपाईँ भात खानुहुन्छ र? के कहाँ खानुहुन्छ र यार? यसले मच्छरलाई निद्रा लाग्न दिँदैन, अब टेन्सन भइरहेको छ उसलाई। यो जब तपाईँको उसमा छिट्नुहुन्छ नि तपाईँलाई टेन्सन भयो यो कुराहरूले, यसले भोक लाग्न नदिएपछि तपाईँलाई टोक्नै आउँदैन। यो मच्छर कहाँ आउँछ? तपाईँलाई देख्यो के हो यस्तालाई के खाइरहनु यहाँ वाक्क भइरहेछ भन्ने हुन्छ होला, फर्केर जान्छ मच्छर त कहाँबाट टोक्छ? यो क्यू स्प्रे तपाईँले भित्तामा हान्न सक्नुहुन्छ र तपाईँले लगाएको लुगामा बाहिरपट्टि प्यान्टमा छर्किन सक्नुहुन्छ बाहिरपट्टि। त्यो छर्किसकेपछि त तपाईँलाई त झन् अब तपाईँको आफ्नै बडीमा छ, बडीमा हामी स्प्रे गर्न सक्छौँ। तर अहिले मैले फेरि तपाईँलाई बडीमा स्प्रे गर्नु भनेपछि भोलिदेखि हाम्रो चाहिँ पर्फ्युम सेन्ट नै फेरि चाहिँ सेल हुँदैन यहाँ, हो कि होइन? फेरि क्यू स्प्रेतिरै जाला, त्यो नगर्नुहोस् होइन। मैले युज गरेको छु तर प्रब्लम आएको छैन भनेपछि भोलिदेखि फेरि आँखामा लगाउन थाल्नु होला, के गर्नु होला, फ्रेसमा दिनु होला होइन, यतातिर धेरै मच्छरले खाएछ भनेर भोलिदेखि फेरि अनुहारमै स्प्रे गर्न थाल्नु होला, त्यो प्रब्लम आउँछ भनेर तपाईँहरूलाई चाहिँ बडीमा स्प्रे नगर्नुहोस् भन्न खोजेको कारण त्यो हो। तर गर्न चाहिँ मिल्छ, त्यसले असर गर्दैन। जुन हामीले बजारमा पाउने बैगनहरू जस्तो चाहिँ दुनियाँ दिवानाका चाहिँ छन् यहाँ केमिकलको, त्यसले चाहिँ धेरै असर गर्छ र यसले चाहिँ हामीलाई असर गर्दैन। तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो चिज तपाईँहरूले फेरि हावामा यत्तिकै नउडाउनुहोस्, तपाईँले एउटा फिक्स ठाउँमा दिनुहोस्। र यसको फाइदाको बारेमा तपाईँहरू हेर्नुहोस्, स्प्रे गरेर 1 घन्टा कोठामा छोडेर बाहिर जानु पर्दैन। किन त भन्दाखेरि यसले हामीलाई असर गर्दैन। नगरेपछि हामी सुती सुती पनि स्प्रे गरेर चाहिँ हाम्रो सुरुवालमा, प्यान्टमा, हाफ प्यान्टमा, जहाँ पनि हामी बेडमा गर्न सकियो। र एकदमै यो फर्स्ट टाइम चाहिँ यो टेक्नोलोजीबाट चाहिँ निस्किएको स्प्रे हो। र तपाईँहरूले चाहिँ हेर्नुहोस् यहाँ मच्छर मार्ने, मोर्चा पार्ने, नजिकै आउन नदिने, भोक हराउने, पागल बनाउने, क्याप्सुल बनाउने, यो हरेक किसिमको चाहिँ यो स्प्रेले हामीलाई यो काम गर्छ। र सबै कुराहरू इम्पोर्टेन्ट, तपाईँले यसलाई युज गर्नुहोस्। र आज भोलिका दिनमा हाम्रो नेपालमा सबभन्दा बढी मच्छर लाग्ने टाइम हो र यो टाइममा तपाईँले प्रत्येकका घरमा एक एकवटा स्प्रे पठाएर तपाईँहरूले तपाईँको फ्यामिलीलाई ट्राई गर्न लगाउनु भयो भने सबभन्दा छिटो रिजल्ट पाउनुहुन्छ। यो मौकामा फेरि सेल हुन्छ। र यो स्प्रे अनलिमिटेड छैन, लिमिट मात्रै निस्किएछ।
एकदमै चाँडो सिद्धिहाल्छ। मैले 2 हप्तादेखि अर्डर गरेर बल्ल पाएको। अहिले तपाईँहरू उत्रिँदाखेरि तपाईँहरूले फटाफट आफ्नो खातामा लिएर गइहाल्नुहोस् र पिपी चढाइहाल्नुहोस्। 30 रिङ्गेट पर्छ। यसलाई लगेर तपाईँहरूले घरमा पठाइहाल्नुहोस् र युज गराउनुहोस्। यतिखेर डेङ्गीको एकदमै र मच्छरले चाहिँ मलेरियाको चाहिँ एकदमै बिगबिग्दी गर्ने टाइम हो र यतिखेर तपाईँहरूले यसलाई सोचेर तपाईँहरूको घर घरमा पठाउनुहोस्, एकदम इम्पोर्टेन्ट छ है सर। अब यो 800 पल्ट स्प्रे गर्न मिल्छ, यो 800 पल्ट। अनि यहाँ के भनेको छ भन्दा एउटा कोठे रुमलाई 200 पटक प्रयोग गर्न पुग्छ। भनेपछि एक पटक प्रेसर गरेपछि 8 घन्टासम्म यसले काम गर्छ। भनेपछि हामी बेलुका ड्युटीबाट आएर सर र एक ठाउँ भित्तामा छिरिदियौँ भने बिहान त उज्यालो भइहाल्छ। हामी सुत्ने भनेको 4 घन्टा त हो, होइन र? धेरै यस्तो त फेसबुकमै बिजी हुन्छ, त्यतिखेर टोकेको त याद हुँदैन नि त। जब फेसबुक बन्द हुन्छ तब त हामीलाई मच्छरले टोक्ने हो। त्यतिखेर त फोनमा बोलिहाल्छ, टोके पनि मजाले कुनै कुनै हाँसिहाल्छ, हो कि होइन? अब सुतेपछि समस्या आउँछ। त्यो भएर त्यतिखेरको टाइमलाई चाहिँ यो एकदमै फलो गर्नुहोस् र एकदमै राम्रो छ। यो मेरो जति पनि छोटो मिठो तपाईँहरूलाई मैले यो कुराहरू गरेँ होइन, र कति तपाईँहरूको मनमा राख्नुभयो यो तपाईँको चाहिँ मन्थली महिनाको लास्टमा पिबी चढेर नेक्स्ट मन्थको बोनस आउने बेलामा रिजल्टले मलाई बताउनेछ। मलाई याद गर्नुहोस्, त्यतिखेर तपाईँहरूको बोनस कस्तो आउँछ। इङ्ग्लिस भएर अलिकति।